हेलो साथीहरू, नमस्कार। मैले चाहिँ यो स्पेसली चल्लाको लागि एउटा औषधि बनाउँदैछु। यसलाई चाहिँ गाउँघरमा माओवादी झार भनेर पनि भन्छन् हैन, हाम्रोतिर माओवादी झार भनेर चिनिन्छ। यो अत्यन्तै चल्लाको लागि अत्यन्तै राम्रो चिज हो। यसलाई चाहिँ कतिपयले मान्छेले पनि युज गरेको अवस्था छ, तर अब त्यो त्यतिकै चाहिँ नगर्नुहोला, बुझेर मात्रै गर्नुहोला हैन। अनि अर्को कुरा यसलाई मैले के गर्छु भन्नुहुन्छ भने यो चल्लाको दाना बनाउनको लागि मतलब यसलाई सकिन्छ भने यदि मेरो त मिल छ, अहिले मिलमा लगेर म दाना र यो दाना र उसमा मिक्स गरेर पिस्छु, तर अरूले साथीहरूले तपाईँहरूले यसलाई चाहिँ पिसेर गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मेरो जौ, मकै र तपाईँको एउटा ब्रान्ड टाइपको अहिले एउटा खान मिल्ने छ, त्यसलाई मिक्स गरायो भने राम्रो हुन्छ। यो हेर्न सक्नुहुन्छ, यो मेरो मिलमा मैले पिस्छु, यो मजाले पिस्छ। अनि यसलाई चाहिँ यो तपाईँको हल्का त्यो अड्किने भागमा यसलाई चाहिँ अलिक धराउनुपर्छ, भित्र चाहिँ त्यो रन्किनेसम्म चाहिँ भित्र भिन्नेसम्म पुर्याउनु पर्छ। त्यसैले मैले चाहिँ यस्तो उपाय लगाएको हुँ। यसमा साथमा जौ र मकै पनि मिक्स गरिएको छ। के भन्नुहुन्छ भने जौ र मकै भनेको अत्यन्त मकैभन्दा पनि राम्रो क्याल्सियम पाउने भनेको जौ हो। यो जौ खुवाउनु अति आवश्यक छ, क्याल्सियम प्रशस्त पाउँछ। यदि चल्लामा क्याल्सियमहरू कमी भयो भने तिनले अन्डा खाइदिनेदेखि लिएर चाहिँ धेरै चाहिँ समस्या बनाउन सक्छन्। त्यसैले क्याल्सियमको मस्तै आवश्यक पर्ने भएकोले यसमा पर्याप्त मात्रामा क्याल्सियम जौमा पाउने भएको हुनाले जौ मैले लगभग लगभग म्याक्सिमम् टाइममा जौ नै युज गरिरहेको छु। यसरी चाहिँ गराएर यसलाई चाहिँ यो माओवादी झारलाई यसरी गराइयो भने सानातिना रोगहरू लाग्दैनन् र बजारमा महँगो दबाईहरू किनेर खुवाउनु पर्दैन। मेरो चल्लाहरू अलिक धेरै 250-300 भएको हुनाले मैले यसरी नै चाहिँ तपाईँको प्रत्येक दिन जसो पहिले 2-3 दिन रेगुलर खुवाउँछु, अनि त्यसपछि बिचमा ग्याप राख्छु, फेरि धेरै चाहिँ दबाई खुवाउँदा राम्रो हुँदैन भनेर। हेर्न सक्नुहुन्छ यसरी चाहिँ गराइएको छ। तपाईँहरूले पनि चाहनुहुन्छ भने हजुरहरूले घरमै यसलाई चाहिँ कुटेर सानो सानो चाहिँ गराएर सिलौटाले राम्रो ढुङ्गामा लगेर पिसेर चाहिँ दानामा मिक्स गरेर हालिदिनु भयो भने त्यो आरामसँग कुखुराले खान सक्छ। र तपाईँले दबाईको मतलब मेरो फर्ममा अहिलेसम्म मैले यसरी नै चाहिँ युज गरिरहेको हुन्छु, त्यसैले मेरोमा तपाईँको रोग चाहिँ लागेको छैन। अब हजुरले पनि यो तरिकाले जानुभयो भने अब हेर्न सक्नुहुन्छ यो यति मसिनो भएर पिठो जस्तै बनेको छ यो काँचो तपाईँको माओवादीको झारमा हामी चाहिँ होइन। अब यसलाई पानीमा लगेर राम्रोसँग चाहिँ यसलाई फिट्ने, फिटिसकेपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ यो यसले कलर दिन्छ। हेर्नुहोस्, अलि हल्का तपाईँको उयो जस्तो हुन्छ क्या, के अरे हल्का ब्ल्याक ब्ल्याक टाइपको हुन्छ। अनि यो हेर्न सक्नुहुन्छ यसलाई चाहिँ अलि ठुलो चाहिँ भाँडामा लगेर यसलाई चाहिँ यसरी चाहिँ खनाएर चाहिँ गयो भने अनि यसलाई चाहिँ पानीमा मिक्स गर्नु हैन। अलिकति मैले यहाँ चाहिँ मेरो अलिकति आज जुगाको औषधि खुवाउनु पर्ने भएको हुनाले मैले जुगाको औषधि मिक्स गरेँ। त्यसपछि अरू अरू भिटामिनहरू आवश्यकता परेको थियो। अब धेरै चल्लाहरू छन्, त्यसैले हल्का भिटामिन पनि युज गरेर मैले चाहिँ अब यसरी चाहिँ यो हेर्न सक्नुहुन्छ माओवादी झारहरू यसरी पिसेर चाहिँ पिठो बनेको छ। अब यसलाई चाहिँ राम्रोसँग मोकल्नुहोस् होइन। मोकलिसकेपछि यसको यो हल्का सकिन्छ भने हल्का 1-2 घन्टा अगाडि चाहिँ भिजाउनु होला। के माने भन्नुहुन्छ भने त्यो भयो भने यसले जो जौहरू सकभर हामीले चाहिँ 2 कप्टेरा मात्रै बनाउने हो, जुन चिजलाई पनि धेरै मसिनो बनायो भने त्यो राम्रो हुँदैन। सकिन्छ भने अलि मोटो पिस्ने, चल्लालाई खानको लागि पनि राम्रो हुन्छ, किनकि धेरै मसिनो बनाइयो भने त्यो चल्लाको घाँटीमा अट्किन्छ र तन्किन्छन्, कति यस्तै टाइम परेर मर्न पनि सक्छन्। हेर्नुहोस्, अब मैले यहाँबाट सुरु गरेँ। यो मेरो सानो चल्ला हो, यिनी अलि ठुला भइसकेपछि यहाँ यो यस्तो छ बस्ने यिनीहरू अलि ठुलो भइसकेपछि यिनी चाहिँ अटोमेटिकली फेरि यतातिर सिफ्ट हुन्छन्। हेर्न सक्नुहुन्छ यहाँ 250-300 जति लोकल छन्। यहाँ यो ठुलो लगभग 1.5 रोपनीमा यो चाहिँ राखिएको छ। यसमा साथमा तपाईँले देख्न सक्नुहुन्छ अलिकति फरवर्ड अलि धेरै भएको हुनाले अलिक स्पिड छ, हजुरहरूले चाहिँ अलिक कम सायद देख्नुहोला। यहाँ कालिज पनि छन्, कालिज अलिकति मान्छे देखेर भाग्ने हुनाले अलिक टाढा टाढा छन्, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यसरी सुपा ल्याउनुहोस्, जर्किन तपाईँहरूले चाहिँ तेल खाएको, गाउँमा तेल खाएको जर्किनहरू पनि हुन सक्छन्। त्यो जर्किनहरूले यो काटेर एक एक साइडको भागलाई काटेर तपाईँले त्यसमा हालिदिनु भयो भने के हुन्छ भन्नुहुन्छ भने त्यसमा झोल पनि हुन्छ, हेर्न सक्नुहुन्छ। मैले पनि त्यस्तै बनाएको छु, यो झोल हालिदियो होइन, अनि त्यसमा चाहिँ अरू हालिदियो, त्यो तपाईँको झोल बिस्तारै त्यो जौले तपाईँले त्यो पानी सोच्छ र त्यो पानी सिद्धिन्छ, त्यो चाहिँ चल्लाले खान्छ र अत्यन्त राम्रो हुन्छ। तपाईँहरू पनि यसै तरिकाले जानुभयो भने कम लगानीमा धेरै इन्कम गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यो कालिजहरू पनि छन् तलतिर। तपाईँहरूले यो सबै यसरी चाहिँ म्याच गर्दो रहेछ कि, हेर्नुहोस् न यो भालेहरू कालिजका होइन। तपाईँले यसरी गर्नुभयो भने औषधिको चाहिँ एकदमै बचत अनि तपाईँको चाहिँ इन्कम पनि चाहिँ राम्रो हुन्छ होइन। सबै तलतिर गएको हुनाले यहाँ चाहिँ म खाली मात्रै गर्दैछु, हेर्न सक्नुहुन्छ। यसरी